यहाँ धरान सहरलाई थप सुन्दर, थप व्यवस्थित बनाउनका लागि यहाँ बाइपास सडक बनाउनु पर्ने कुरा पहिला पनि उठेको थियो, आज पनि उठेको छ।
त्यही बेला निर्णय गरेको।
म 7 वर्ष पहिला स्मरण गरिराखेको भण्डारी राजमार्गको काम अगाडि बढेको छ, तर किमाथाङको काम अगाडि बढ्न सकेको छैन।
आज मैले सुनेको छु मदन
म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सरकारले यसलाई उच्च प्राथमिकतामा राखेर त्यो सडक पनि अगाडि बढाउने र धरानको विकासलाई थप अगाडि बढाउने कुरामा हामी लाग्नेछौँ। म यति आग्रह गर्न चाहन्छु।
प्रधानजी।
म अन्तमा हर्ष सुब्बा र विनय प्रधानजीले सम्मानित पनि हुनुभएको छ र पुरस्कृत पनि हुनुभएको छ। म के आग्रह गर्न चाहन्छु भने आयोजक साथीहरूलाई, पार्टीका साथीहरूलाई तपाईँहरूले अत्यन्त राम्रो काम गर्नुभयो भने, किनभने पत्रकार साथीहरूलाई सम्मानित गर्नुभयो, पुरस्कृत गर्नुभयो। पत्रकारहरूलाई सम्मानित र पुरस्कृत गर्न जरुरी छ, किनभने पत्रकार प्रेस लोकतन्त्रको पहरेदार हो।
म मात्र के भन्न चाहन्छु भने सर्वप्रथम त म गिरिराज दाईलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
हामीले पूर्ण प्रेस स्वतन्त्र
उहाँले बीपीको विचारहरूलाई मर्न दिनुभएको छैन र हामी जस्ता नव पुस्ताहरूलाई उहाँको विचारहरूलाई ल्याएर पस्किराख्नु भएको छ।
आग्रह गर्न चाहन्छु सिङ्गो यो क्षेत्र काङ्ग्रेसको तर्फबाट, धरान काङ्ग्रेसको तर्फबाट आउने दिनमा आउने निर्वाचनमा कुनै पनि हालतमा हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1 मा गठबन्धन हामीलाई स्वीकार्य छैन।
त्यो विचारलाई जीवन्त राख्नको निम्ति अहोरात्र। हामी एक्लै यो सबै यहाँका चाहिँ दलहरूसँग हामी ओपन ओपन लड्न भिड्न तयार छौँ, सक्छौँ। त्यसका निम्ति म केन्द्रीय सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु यो गठ।
ज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यू, पार्टीका आदरणीय पदाधिकारी नेताजीहरू, आदरणीय कोषाध्यक्षज्यू, आदरणीय सहमहामन्त्रीज्यू, आदरणीय प्रवक्ताज्यू, आदरणीय पूर्व मन्त्री एवं केन्द्रीय सदस्यज्यूहरू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभामा विपक्षी दलका नेता एवं कोशी प्रदेशका पार्टी सभापति, कोशी प्रदेश कार्य समितिका आदरणीय सदस्यहरू, यहाँ उपस्थित पार्टीका सबै साथीहरू, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँ उपस्थित हुनुभएका सबै साथीहरू, आदरणीय केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजीको विचार सुन्न आउनुभएको छ, जुन स्वाभाविक पनि हो। हामी धेरै वक्ता यहाँ छौँ, यसपछि पनि धेरै नेता साथीहरू हुनुहुन्छ, धेरै ढिलो पनि भइसकेको छ। साथीहरू धैर्यतापूर्वक बस्दिनुहोला। तपाईँहरूले जुन सभापतिजीका विचार सुन्नका निमित्त बसिराख्नु भएको छ त्यसमा व्यवधान नहोस्। म अत्यन्त सारांशमा प्रस्तुत हुन्छु। सबैभन्दा पहिला म आदरणीय कार्यक्रमका सभापति र कोशी प्रदेशका सम्पूर्ण पार्टीका साथीहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा सुनसरीमा धरानमा आउने अवसर प्राप्त भयो र भोलि मोरङको विराटनगरको कार्यक्रममा पनि समावेश हुने अवसर प्राप्त भएको छ। आदरणीय व्यक्तित्व गिरिराज आचार्यज्यूले बीपी कोइरालाज्यूका माथि बीपी कोइरालाका साहित्यिक विचार भन्ने महत्त्वपूर्ण पुस्तक लेख्नुभएको रहेछ। म उहाँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। महामानव बीपी कोइराला बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। मानिसको जीवनको, राष्ट्रका जीवनमा जति आयामहरू हुन्छन् ती विविध आयामका प्रति अत्यन्त उच्च कोटिको दर्शन र उच्च कोटिको साहित्य लेखन उहाँको एउटा विशिष्टता थियो। उहाँले दिनुभएको राजनीतिक विचार, लोकतन्त्र, समाजवादका बारेमा उहाँले गर्नुभएको विवेचना विश्लेषण त्यत्तिकै उच्च कोटिको राजनीतिक दर्शन रहेको छ, मार्गचित्र रहेको छ भने उहाँले चलाउनु भएको कलमले साहित्यमा पनि एउटा ठुलो आदर्श, ठुलो दर्शन र ठुलो मार्ग कोरेको छ। त्यसो भएको हुनाले उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो महामानव भनेर हामी त्यही कारणले भन्ने गर्छौँ। र म गिरिराजजीलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो व्यक्तित्वका माथि कलम चलाउनु आफैमा ठुलो कठिन कार्य हो, जोखिमपूर्ण कार्य पनि हो।
सामान्य लेखहरू लेख्ने, सामान्य विचारहरूको प्रवाह गर्ने एउटा सामान्य अवस्था हुन्छ, तर जति महत्त्वपूर्ण र उच्च कोटिको व्यक्तित्वका माथि कलम चलाउने कुरा हो त्यो त्यतिकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण आचार्यजीले महत्त्वपूर्ण काम गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आजको नेपाली काङ्ग्रेस, अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, नेपाली काङ्ग्रेस बीपीको विचारमा आधारित छ। महामानव बीपीले जुन कालजयी विचार हामीलाई दिनुभयो, यो विचारमा काङ्ग्रेस उभिएको छ र बलियो काङ्ग्रेस आजको आवश्यकता हो। किनभने म एउटै कुरा भन्न चाहन्छु, काङ्ग्रेस बलियो भए मुलुकमा लोकतन्त्र सुरक्षित हुन्छ, काङ्ग्रेस कमजोर भए लोकतन्त्रको असुरक्षा, जोखिम, खतरा बढ्न सक्छ। त्यसकारण काङ्ग्रेस बलियो बनाउने भनेको लोकतन्त्रलाई सुरक्षित गर्नका लागि काङ्ग्रेस बलियो हुन जरुरी छ। त्यसकारण हामी सबै मिलेर आजको आवश्यकता बलियो काङ्ग्रेस हो। काङ्ग्रेस आज पनि देशको सबैभन्दा ठुलो राजनीतिक दल हो। सङ्घीय निर्वाचनको सन्दर्भ होस् या प्रदेश निर्वाचनको सन्दर्भ होस् या हामीले विगतमा गरेको स्थानीय निर्वाचनको सन्दर्भ होस् या अहिलेको उपनिर्वाचनमा पनि काङ्ग्रेसले आफूलाई देशको सबैभन्दा ठुलो पार्टीका रूपमा स्थापित गरेको छ। यो जनताको माया, यो जनताको स्नेह, यो जनताको ममत्व र यो जनताको अपनत्व काङ्ग्रेसले हमेसा बचाइराख्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। अहिले हामीले 5 महिना जति पहिला एउटा नयाँ राजनीतिक समीकरण बनाएका छौँ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर एउटा नयाँ राजनीतिक समीकरण बनेको छ र त्यही समीकरणको धरातलमा उभिएर सङ्घ प्रदेशमा समीकरण अनुसार सरकारहरू गठन भएका छन्। म के मात्रै आग्रह गर्न चाहन्छु भने सम्पूर्ण काङ्ग्रेसजनले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय के हो भने यी सरकारहरू, यो समीकरण केही मानिसहरूलाई मन्त्री अथवा पदाधिकारी बनाउनका लागि मात्रै बनेको होइन। मुलुकमा सरकारको निरन्तरताको अस्थिरता, दुई दुई तीन तीन महिनापछि सरकार फेरिने, कुनै पनि सरकारले स्थिर रूपले काम गर्न नसक्ने अवस्थाले मुलुकमा जुन एउटा अन्यल अस्थिरता, विकासको गति अवरुद्ध हुने, सुशासन कायम गर्न नसकिने, दिगो शान्ति गर्न नसकिने, विकास र समृद्धिलाई अगाडि बढ्न नसकिने अवस्था थियो। त्यसलाई सम्बोधन गर्नका लागि, ठिक ठाउँमा ल्याउनका लागि यो समीकरण बनेको हो र यो समीकरणले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन स्थापना गर्ने, मुलुकमा विकास र समृद्धिका गतिविधिहरूलाई, आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने र समग्रतामा भन्नुपर्दा देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिका बाटाहरू कोर्दै जाने र कदमहरू अगाडि बढाउँदै जाने उद्देश्यका साथ यो समीकरण बनेको म यति निवेदन गर्न चाहन्छु। केही समय पहिला साथीहरू चर्चा गरिराख्नु भएको थियो, यहाँ धरान सहरलाई थप सुन्दर, थप व्यवस्थित बनाउनका लागि यहाँ बाइपास सडक बनाउनु पर्ने कुरा पहिला पनि उठेको थियो, आज पनि उठेको छ। म 7 वर्ष पहिला स्मरण गरिराखेको छु। भौतिक पूर्वाधार विकास मन्त्री भएको बेलामा हाम्रो आदरणीय नेता माननीय मिन विश्वकर्माजी यहीँ हुनुहुन्छ, उहाँ समेतका साथीहरूले मलाई भन्नुभएको थियो, म त्यो बेला पनि धरान आएको थिएँ। दुईटा सडक, एउटा मदन भण्डारी राजमार्ग र अर्को किमाथाङका जाने दुईटै सडकलाई हामीले यहाँबाट बाइपास गरेर अगाडि बढाउने गरी त्यही बेला निर्णय गरेको। आज मैले सुनेको छु मदन भण्डारी राजमार्गको काम अगाडि बढेको छ, तर किमाथाङको काम अगाडि बढ्न सकेको छैन। म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सरकारले यसलाई उच्च प्राथमिकतामा राखेर त्यो सडक पनि अगाडि बढाउने र धरानको विकासलाई थप अगाडि बढाउने कुरामा हामी लाग्नेछौँ। म यति आग्रह गर्न चाहन्छु। म अन्तमा आज हर्क सुब्बा, विनय प्रधानजी, हर्ष सुब्बा र विनय प्रधानजीले सम्मानित पनि हुनुभएको छ र पुरस्कृत पनि हुनुभएको छ। म के आग्रह गर्न चाहन्छु भने आयोजक साथीहरूलाई, पार्टीका साथीहरूलाई तपाईँहरूले अत्यन्त राम्रो काम गर्नुभयो भने, किनभने पत्रकार साथीहरूलाई सम्मानित गर्नुभयो, पुरस्कृत गर्नुभयो।
पत्रकारहरूलाई सम्मानित र पुरस्कृत गर्न जरुरी छ, किनभने पत्रकार प्रेस लोकतन्त्रको पहरेदार हो। हामीले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेका छौँ संविधानमा। पूर्ण प्रेस स्वतन्त्रता र लोकतन्त्र एक अर्काका परिपूरक हुन्, एक अर्कामा अन्योन्याश्रित छन्। यदि देशमा लोकतन्त्र छ भने प्रेस स्वतन्त्रता छ, पूर्ण प्रेस स्वतन्त्रता छ त्यसको माने लोकतन्त्र छ। त्यसो भएको हुनाले यी एक अर्कालाई मापन गर्ने यन्त्र पनि भएका हुनाले हामी सबैले प्रेस स्वतन्त्रतालाई पूर्ण रूपले सम्मान गर्नुपर्छ, मर्यादित रूपले आस्था गर्नुपर्छ र पूर्ण प्रेस स्वतन्त्रतालाई हामीले कायम गर्नुपर्छ। प्रेसका माथि अवाञ्छित दबाब दिने, प्रेसका माथि कुनै पनि किसिमले प्रेसको अधिकारलाई कुण्ठित गर्ने काम उचित हुँदैन। यसका बारेमा सरकार गम्भीर छ। सरकारले प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टीको सुनिश्चितताका लागि तदनुकूल वातावरण बनाउँछ र तपाईहरूले पनि जुन पत्रकार साथीहरूलाई सम्मान गरेर प्रेस स्वतन्त्रता र पत्रकार साथीहरूको आत्मसम्मानलाई जुन बल दिनुभएको छ त्यसका लागि पनि हार्दिक धन्यवाद दिन्छु, बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाई।
आचार्य सृजनशील पुरस्कार वितरण तथा उहाँद्वारा गिरिराज आचार्यद्वारा लिखित बीपी कोइरालाका साहित्यिक विचारहरू नामक पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्ष धरान नगर सभापति श्याम पोखरेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका श्रद्धेय पार्टी सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय नेतागणहरू, उपस्थित महानुभावहरू, यहाँहरू सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। धेरै कुराहरू श्यामजी र तिलकजीले राखिसक्नु भएको छ। किताबको सन्दर्भमा शङ्कर तिवारी, डाक्टर गोविन्द सुब्बा र स्वयं गिरिराज आचार्यज्यूले पनि कुराहरू राखिसक्नु भएको छ। मेरो समय पनि थोरै छ, म मात्र के भन्न चाहन्छु भने सर्वप्रथम त म गिरिराज दाईलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। उहाँले बीपीको विचारहरूलाई मर्न दिनुभएको छैन र हामी जस्ता नव पुस्ताहरूलाई उहाँको विचारहरूलाई ल्याएर पस्किराख्नु भएको छ। त्यो विचारलाई जीवन्त राख्नको निम्ति अहोरात्र कलम चलाइराख्नु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो पुरस्कार सिर्जना गर्नुहुने, यसको चाहिँ अग्रसरता लिनुहुने म तिलक राईजीलाई पनि धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र आज यो गिरिराज आचार्य सृजनशील पुरस्कारबाट सम्मानित हुनुहुने आदरणीय अग्रज पत्रकार हर्ष सुब्बा र विनय प्रधानज्यूलाई पनि हार्दिक धन्यवाद बधाई पनि दिन चाहन्छु। र यो कार्यक्रमलाई अत्यन्तै गरिमामय बनाइदिनु हुने हाम्रो पार्टी सभापति यो तपाईँको चाहिँ एउटा अमूल्य समय प्रदान गरेर धरान काङ्ग्रेस र उहाँको यो सृष्टिलाई सम्मान गर्दै आज यो विमोचन गर्नको निम्ति पाल दिनुभएको छ। म त्यसमा पनि म श्रद्धेय पार्टी सभापतिलाई हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र धरानको स्थानीय मुद्दाको विषयमा म धेरै बोल्न चाहन्न। सबै आज स्थानीय हाम्रा पार्टी प्रतिनिधिहरूले पनि ज्ञापन पत्र मार्फत भनिसक्नु भएको छ। म मात्र आज के भन्न चाहन्छु भने पार्टी सभापति लगायत यहाँ वरिष्ठ नेताहरूको यहाँ उपस्थिति रहेको छ र यो उपस्थितिले नै वास्तवमा पार्टीको नीति निर्माण गर्ने कुराहरू, पार्टीको कार्यक्रम तय गर्ने कुराहरू र सबै प्रकारका चाहिँ मापदण्डहरू तयार गर्ने कुराहरू वास्तवमा यो नेतृत्व प्रभावशाली नेतृत्वहरूको यहाँ उपस्थिति रहेको छ। म आग्रह गर्न चाहन्छु सिङ्गो यो क्षेत्र काङ्ग्रेसको तर्फबाट, धरान काङ्ग्रेसको तर्फबाट आउने दिनमा आउने निर्वाचनमा कुनै पनि हालतमा हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1 मा गठबन्धन हामीलाई स्वीकार्य छैन। हामी एक्लै यो सबै यहाँका चाहिँ दलहरूसँग हामी ओपन ओपन लड्न भिड्न तयार छौँ, सक्छौँ। त्यसका निम्ति म केन्द्रीय सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, यो गठबन्धनको नाममा जहिले पनि यहाँ धरानका कङ्ग्रेसहरू शिकार भइरहेको अवस्था छ र विभिन्न क्षेत्रहरूमा भागबन्ड गर्दै यहाँ टिकट वितरण गर्ने गरिन्छ र धरानलाई अरू क्षेत्रमा पार्टीभित्रै पनि अन्य अन्य क्षेत्रमा विभिन्न नेताहरूको नाममा भागबन्डा गरेर हाम्रो यो धरानलाई जहिले पनि यहाँका चाहिँ सृजनशील योगदान दिएका, त्याग गरेका कङ्ग्रेसीहरू टिकटबाट चाहिँ अवसरबाट चाहिँ वञ्चित भइरहेको छ। त्यो पनि हुनु हुँदैन भन्दै मेरो कुरा टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद क्षेत्रीय सभापति, फेरि पनि स्वागत।